हामीले गरेका छौँ, तर कुनै पनि सोसल वर्क गरेर सबैको पैसा उठाएर गरेको छ भने त्यो प्रुफ पनि दिनुपर्छ कि पैसा।
एडजी के भनेको छ, एडजी के भनेको छ भने हाम्रो उसमा चाहिँ नि देब्रे हातले दिएको दाहिने हातले पनि नथाहा पाओस् अथवा दाहिने देब्रेले नथाहा पाओस्। हाम्रो सरको कुराको प्रयोजन मलाई त्यही लाग्यो कि।
हो, त्यही हो हजुर, त्यही हो हजुर। त्यो बेइज्जत गर्नु भएन नि, जसलाई हेल्प गर्दै हुनुहुन्छ त्यसको फोटो हाल्दै मैले यसरी दिएँ। अब कोरोनाको बेलामा जब हामी बाँडिरहेको थियौँ, अब एउटा 1 किलो चामल दिइरहेछ, पाँचजनाले समातेर उसलाई समात्न लागेको छ, भिखारीको त्यही बुझ्न गाह्रो भयो कि दिने।
सोभन दाइ कोट प्यान्ट आएर होइन त।
मनको कुरा भन्नुभयो हजुरले।
भनेपछि मलाई त्यस्तो लाग्छ, मिलेर जाऊँ साथीहरू। यही यी भात्रे भुत्रेहरू थुप्रै आउँछन् जान्छन् होइन, किनबेच चलिरहेको छ। मेरो टोटल फन्ड यो 5वटामै घुमिरहेको छ होइन। तर कसैले भन्छ यो बेच्यो त्यो किन्यो त्यो किन्यो, तर म घुमाइरहेको छु कि पुरै बुलभरि मेरो।
त्यो त हजुरले गर्नै पर्यो नि त। 5वटा रन गर्नलाई तपाईँले जब अल्ट्रा लो क्याप भनिराख्नु भएको छ भने अब हजुरलाई त हामीले फेरि छोड्नु पऱ्यो नि। 5वटा छोडेर अर्कै इन्डेक्समा जानुभयो अथवा अर्कै सब इन्डेक्समा जानुभयो भने पो कराउनेहरू तपाईँसँग हामी त्यो त हामीले छोडिदिनु पऱ्यो नि तपाईँलाई यो 5वटामा त। अब त्यो 5वटा कुनमा दाइ हुनुहुन्छ त्यो त आफूले टिएमएस चलाउने हो, त्यो त हाम्रो खुबीको त्यहीँ त हो नि, खुबी देखाउने पैसा कमाउने। दाईको स्ट्राटेजी पहिले बुझेर किनेर प्रफिट बुक गर्दै बेच्ने, फेरि किन्ने बेच्ने किन्ने बेच्ने त गरौँ न साथीहरू, त्यो त आफ्नो खुबी देखाउने त्यहाँ न हो, कसरी देखाउने हो?
एकदम मैले पनि एक कुरा, मैले पनि उहाँको प्याटर्नलाई
दाइले सप्तकोशी बेच्यो अरे, दाइले सिन्धु बेच्यो अरे, दाइले जेआइडिबिएल बेच्यो अरे, त्यस्ता गफले यहाँ केही हुनेवाला छैन साथीहरू, मार्केटको होइन तपाईँहरू। मैले त म नयाँ भए पनि तपाईँहरू झन् नयाँ आइछ, तपाईँहरू नआउनुहोस् मार्केटमा यस्ता कुरा गर्ने भने।
म एउटा कुरा अझै थप्छु है, झबिन्द्रजीले कहिले पनि आएर आफूले किनेको स्टकको कहिले पनि एड गर्नु भएन। हामी सबैलाई थाहा छ, शशाङ्क र मेरो कुरा पनि हुन्थ्यो कि झबिन्द्रजीसँग सबैभन्दा बढी सिन्धु छ, तर पेसेन्स वेट कति गर्न सक्नुहुन्छ त्यो पनि हामी हेरिरहेको थियौँ होइन। झबिन्द्रजीले एकचोटि पनि आएर बोल्नु भएन कि मलाई घाटा छ। उहाँलाई सबैभन्दा ठुलो घाटा थियो।
हो,
जहाँसम्म मलाई लाग्छ उहाँले एभरेज जति गरे पनि उहाँको 6.5 8
एकदम एकदम थियो।
होइन। उहाँले किन्न सुरु गर्नुभएको थियो 1080बाट र उहाँले 700 680सम्म पनि किन्नुभयो मलाई लाग्छ
इभन आजको डेटमा नै एभरेजिङ गर्दै हुनुहुन्छ दाइ।
आज डेटमा पनि। सो यो कुरा बुझ्नु पऱ्यो नि, उहाँलाई कन्फिडेन्स थियो नि दिपेन्द्र अग्रवाल आएर हान्छ कहिले।
हो हो, होइन त यस्तो रहेछ दाइ मार्केटमा, जस्तै अहिले मैले जतिसम्म बुझेको छु एडजीलाई पनि कुनै स्क्रिप्टमा धेरै नै लस छ, झवेन्द्र सर भइहाल्नुभयो, म आफै पनि कुनै कुनैमा लस छु दाइ होइन। मान्छे चाहिँ पोजिटिभ तरिकाले बस्ने हो, कुनै ठाउँमा बस्ने हो, राम्रो सोच्ने हो। फर्दर अब हामी पहिलाको सोच्ने होइन कि अब चाहिँ के गर्नेतिर लाग्ने हो भने जहिले पनि हामी प्रफिटेबल हुन्छौँ दाइ। अब ए त्यसमा डुबे सकियो खत्तम भयो अब त जिन्दगी नै सकियो भन्नेतिर लाग्यो भने चाहिँ कहिले पनि अगाडि बढ्न नसकिँदो रहेछ दाइ। त्यो एउटै कुरामा ट्र्याप भएर बसिँदो रहेछ क्या दाइ।
अरूले छोडौँ, शशाङ्कले 2350 रुपियाँमा सिआरबीले किनेको थियो
2550 दाइ।
दाइ मैले 2379मा किने हो।
होइन। अनि आएर कतिमा बेच्नु पर्यो बाबु? 2300तिर
हजुर हजुर हो दाइ।
होइन। तर पनि एकचोटि पनि यो भनेन कि दाइ नोक्सान भयो, उसले बुझिरहेछ, हेरिरहेछ। फन्ड
सिन्धु पनि बेचे दाइ लसमा दाइ।
सिन्धु पनि लसमा बेच्यो होइन। सिन्धु त
अब दाइ यो सिआरबिएल दुई सर्किट लागेपछि त अल टाइम हाई ब्रेक हुँदैन त।
हुन्छ नि, मात्र दुई के कति कति के के हेर्छौँ, यो त हेरिहाल्छौँ नि। एक महिनामा विरोधीहरूलाई यस्तो जवाफ यस्तो झापड लाग्नेवाला छन् नउठ्ने गरी। तर लाज हुने मान्छेले त अहिले नै टिकटक बन्द गर्नुपर्छ।
एकदम एकदम।
जसलाई लाज छ नि अलिकति कि मैले बोलेको कस्तो भयो भने एनालाइसिस गरेर आउनुहोस्।
शशाङ्कले प्रफिटमा बेचेको हो भने त्रिसनाजीले भन्नुहुन्छ। त्रिसनाजी आउनु हेर्नु, म अहिले हजुरलाई फोटो पठाइदिउँला हजुर, प्रफिटमा बेचेको हो कि लसमा बेचेको हो भने।
पछिको लट प्रफिट होला।
हो, पछिको हो।
मैले पनि दिपेन दाईलाई मैले अलिक जानकारी दिएको छु नि दिपेन दाई, मैले पनि जिआरडिबिएल अराउन्ड 2.5 लाख रुपियाँ लसमा बेचे हो। शशाङ्क भनिदेऊ त, हो कि
अस्ति दाइ मैले एकचोटि हजुरको अफिस आएको बेला पोर्ट मैले खाली गरेको थिएँ नि जिआरडीको।
ओ याद छ, याद छ मलाई।
हो, त्यतिखेर एडजीले लिनु भएको थियो 2600 किता। हजुरले जुन दिन उडाउनु भयो त्योभन्दा एक दिन अगाडि 2.5 लाख जति घाटामा बेच्नु भयो क्या उहाँले।
एकदमै। अनि मेरो ब्रोकरले पेले हो हुन चाहिँ, अब त्यही हो, ब्रोकर साथीले साथ नदिएर हो, ठिकै छ। अब त्यही पनि अब दाईको शरणमा आएपछि आज गुमायो भोलि कमाइन्छ भन्ने विश्वास साथ हो। 2.5 लाख कमाए, 2.5 लाख आज गुमाएँ भने 5 लाख कमाउँछु भन्ने विश्वास छ मलाई चाहिँ। अब त्यही हो, लाग्नु चाहिँ पऱ्यो होइन,
तर बेच्ने भन्दा त होल्ड गर्नेले जित्दो रहेछ नि त एड।
होइन स्टप लस गरे हो क्या त्यो।
यस्तो हुन्छ कि झविन्द्रजी, सबैको ट्रेडिङ स्ट्राटेजी सेम हुन्न। म पनि धेरै लसहरू बुक गरिरहेको। के हुन्छ भने जब फन्डको आवश्यकता छ त्यस बेला नाफा र नोक्सान त्यो मतलबै रहन्न कि। तपाईँलाई यो कुरा म बताइदिन्छु, जब तपाईँलाई फन्ड चाहियो, मान्नुहोस् मलाई ब्रोकरको 5 करोड रुपियाँ तिर्नु छ, मलाई फन्ड चाहियो भने मलाई नाफा नोक्सानसँग मतलबै छैन। अब सपोज गर्नुहोस् मेरो मुड आयो, मलाई सन्डे मान्नुहोस् सप्तकोशीमा सर्किट लगाउनु छ भने अरू जुन स्क्रिप्ट जति दाममा पाउँछ म फालिदिन्छु, मुडको कुरा हो। त्यसमा म यो हेर्दिनँ कि कुनमा मलाई नाफा भयो कुनमा नोक्सान भयो। म ओभरअल मेरो पोर्टफोलियोको टोटल भ्याल्यु हेर्छु, म आफ्नो बानी बताउँछु। किनभने यदि मैले एक एक कित्ताको नाफा र नोक्सान हेर्न थालेँ भने त म ट्रेडिङै गर्न सक्दिनँ। भनेपछि मेरो बानी के हो भने टोटल भ्याल्यु हेर्ने हो, न कि तपाईँको एउटा कित्तामा कति नाफा गरेँ एउटा कित्तामा कति नोक्सान गरेँ। यदि मेरो टोटल भ्याल्यु बढिरहेछ भने त्यो ठिक छ, यदि मेरो टोटल भ्याल्यु घटिरहेछ भने त्यहाँ केही गल्ती भइरहेछ, मैले फेरि आफ्नो स्ट्राटेजी रिभिजिट गर्नु पर्यो र हेर्नु पर्यो मैले कहाँ गल्ती गरिरहेको छु र त्यसपछि अगाडि बढ्नु पर्यो।
होइन, मैले त रिटेलरको भन्न खोजेको दाइ, हजुरको अपरेटरको त लस त कति हुन्छ हुन्छ नि, अपरेटरलाई त बेच्नै पर्छ नि, अर्को उडाउन पर्छ। तपाईँको र हाम्रो फरक हुन्छ स्ट्राटेजी।
मलाई एडजी भन्दा हजुरको वाला स्ट्राटेजी बढी मनपर्छ फ्रेङ्कली कुरा गर्दा। म पहिला जब म सानो थिएँ नि, मैले जिन्दगीमा कुनै स्टक लसमा बेचेको छुइनँ, चाहे मलाई 1 वर्ष रुक्नु परोस् वा 10 वर्ष वा 20 वर्ष, it doesn't matter for me. एचपिसीको example दिन्छु, 352 रुपियाँमा किने, 89 रुपिज आयो, 479मा बेच्नको लागि मलाई 19 वर्ष वेट गर्नु पर्यो, 19 वर्ष। तर दिन्छ, 19 वर्षपछि त जति दियो नि त्यति त म कमाउनै सक्दिनँ थिएँ सायद। यति कुरा बुझ्नु पर्यो कि
हो, एकदम ठिक हो दाइ। दाइ अनि हाम्रो साथीहरू, मैले हुन त अघि भनिसकेँ, त्यही पनि हजुरकै मुखबाट दाइ यहाँ साथीहरूले चाहिँ दाइ फाइनेन्समा छिर्नु भएको हो र भनेर भन्दै हुनुहुन्छ, एकचोटि जाओस् दाइ।
एक कित्ता कुनै हालतमा कुनै फाइनेन्सको बाई हुन्न।
बरु पहिला भएको सेल गरिन्छ दाइ होइन?
मसँग छँदा पनि छैन, 10-20 हजार कित्ता कुनैको होला भने होला है। अब त्योभन्दा बाहेक मलाई लाग्दैन मसँग कुनै पनि फाइनेन्स छ। अर्को कुरा फेरि मैले भने, म अहिले मोर अफ ए 5वटा स्टकमा छु। अलिकति सबै अरू सबै स्टकहरू मिलाएर 1 लाख कित्ता होला, त्यो पनि बिस्तारै अफलोड गर्दै गइरहेको छु होइन।
हजुर।
मलाई त्यसको कुनै टेन्सन छैन। 1 लाख कित्ता कुनै ठुलो एमाउन्टको होइन, 10 करोडको होला 1 लाख कित्ता। त्यो 10 करोड बेचेर पनि त्यस्तो धेरै केही तात्विक फरक खाँदैन। म यही रहन्छु र फेरि म भन्छु, मेरो टार्गेट मैले बोलेर कसैले पनि बाइसेल नगर्नु होला, तर म एउटा स्क्रिप्ट 10,000 देखाउँछु भने देखाउँछु। मलाई त्यति त्यो मनमा छ भने छ र त्यहाँ पुर्याउँछु भने पुर्याउँछु। म अलिकति हटेला पनि
साइको छु।
सोचेपछि गर्छु, चाहे जोसुकै आओस्, चाहे जहाँसुकै जानु परोस् होइन।
हो।
र भगवान्ले आजसम्म सोचेको पुरा पनि गरिदिनु भएको छ।
यो कुरा मार्केटमा नि हुन्छ दाइ। जुन दिन दिपेन्द्र दाईको दिमाग सड्क्यो त्यो दिन के चल्छ भन्ने कुरा कसैलाई थाहा छैन भन्नु।
नत्र यदि मलाई आफ्नै लागि सोच्नु थियो भने सिआरबिएल त म सर्किटका सर्किट लगाइहाल्थेँ नि। म यताउता टाउको दुखाइ किन गरिरहेको छु? यताउता टाउको दुखाइ गर्ने कारण यो छ कि जो साथीहरू आश्रित छन् कतै, किनभने म फेरि भन्छु, भगवान्ले मलाई जति चाहियो त्योभन्दा धेरै दिनुभएको छ। अब मात्र मेरो लागि मलाई बाँच्नुपर्ने कारणै छैन। सबै साथीहरूलाई सँगै लिएर जान्छु र सँगै अगाडि बढाउँछु। तर जति मैले प्रयास गरे पनि 90% साथीहरूलाई मैले हेल्प गरे पनि लास्टमा 5-10% मान्छे त फस्छन्। त्यसमा मैले कोसिस गरेर पनि, मैले चाहेर पनि रोक्न सक्दिनँ त्यो कुरा। यो कुरा एकदम स्पष्ट छ। तर म यसबारेमा मेरो आध्यात्मिक ज्ञानबाट मैले जब यसको बारेमा आन्सर खोज्न प्रयास गरेँ, मैले जवाब के पाएँ भने 90को राम्रो हुँदा 10को नराम्रो भइरहेछ भने त्यसमा तैँले चिन्ता गर्नु पर्दैन, 90 जनाको त राम्रो भइरहेछ।
हो दाइ।
सो त्यो कुरालाई मैले आत्मसात गरेर हिँडिरहेको छु। र फेरि मैले एउटा कुरा भने कि हामीहरू भनेको सबैलाई सँगै लिएर हिँड्ने संस्कृतिबाट आउँछौँ। विदेशमा सर्भाइभल अफ the fittest भन्ने अवधारणा हुन्छ। जो मजबुत छ त्यो बच्छ, जो कमजोर छ त्यो मर्छ। हाम्रोमा के छ भने हाम्रो संस्कृतिले के भन्छ भने जो कमजोर छ, जो निर्बल छ त्यसलाई पहिला हेर्नु पर्यो, त्यसलाई पहिला लिएर हिँड्नु पर्यो।
Thank you so much दाइ।
त्यसको लागि कानुन बनाउनु पर्यो, त्यसको लागि सबै होइन दाइ?
आज महिलाहरूको लागि यति कानुन किन छ हाम्रो संस्कृतिमा? विदेशमा त छैन, वेस्टर्न वर्ल्डमा त छैन त्यो। महिलाहरूलाई यति प्रोटेक्सन किन छ? विदेशमा त भन्छ त केटी छस् म केटा छु, हामी दुइटै बराबर हो। यहाँ त महिलालाई शक्तिको रूपमा पनि हेरिन्छ। महिलालाई यहाँ तपाईँको अम्बा भवानीहरूको रूपमा पनि देखिन्छ,
धरतीको रूपमा,
धरतीको रूपमा देखिन्छ। भने
हामी जय सियाराम भन्छौँ नि त सर, पहिला टाढामा जाउँ न।
पहिला त सिया आउँछ नि। सो मैले धेरै कुरा यहाँ एक्सप्रेस गर्न सकेको छुइनँ जे मेरो दिमागमा चल्छ, तर यही कुराहरू चल्छ कि।
दाइ पनि अध्यात्म हुनुहुन्छ, अब यहाँ ज्योतिषजी पनि हुनुहुन्छ होइन। अब कृष्णजीले अर्जुनजीलाई जुन कुरा चाहिँ भन्नुभयो नि दाइ कि सबै मेरो शरणमा चाहिँ आउन पर्ने, ईश्वरको शरणमा सबै जानै पर्छ, चाहे तपाईँको जीवन पनि मेरै हो, मै कहाँ आएर मैले नष्ट गर्ने हो, सम्पत्ति पनि मै कहाँ आएर तपाईँको नष्ट हुन्छ, अनि तपाईँ लास्टमा केही पनि रहनुहुन्न, तपाईँ पनि मेरै शरणमा आएर भगवान् म सकेन तपाईँको शरणमा आएँ भनेर जब भन्नै पर्छ भने जब तपाईँसँग छ त्यो तपाईँले नगुमाउँदै चाहिँ तपाईँ गएर भगवान् जे छ तपाईँकै छ, म तपाईँकै शरणमा छु है, टाढा छैन भनेर भन्न पर्छ क्या हामीले भन्ने कुरा एउटा गीताको सार हो दाइ। त्यही भएर जतिसुकै मान्छेसँग जे भयो भने पनि अब हामीले चाहिँ त्यो जुन शरण हुन्छ ईश्वरको अथवा भगवान्को शरणमा हामी छौँ है भनेर भनेपछि त्यो भएको चिज गुम्दैन अरे क्या दाइ।
आजको कुरा बताउँछु है। अहिले पार्टीमा गएर आएको म एउटा, मेरो बुढीले भनिरहेको थियो मलाई, त यार आफूमाथि पैसा खर्च गर्ने गर, किन गर्दिनस् यो पैसा? म तेरो ठाउँ भएको भए त म यति खर्च गर्थेँ। अनि मैले मेरो जफ एउटै थियो, म भित्रबाट खुसी छु, म जहाँ छु, भगवान्ले जहाँ नसोचेको ठाउँ थियो त्यहाँ पुर्याइदिएँ। अब खर्चको जहाँसम्म कुरा छ, यो जुन पैसा मसँग छ त्यो मेरो होइन, This is my social responsibility के मान्छेहरूले मलाई हेर्दाखेरि यो सोचोस् कि मसँग पैसा भएपछि म यो राम्रो काम गर्छु। एउटा रोल मोडल पनि बन्छ। जब मान्छेसँग पैसा हुन्छ त्यसबेला ऊ यङ्स्टरहरूको लागि एउटा रोल मोडल बन्नुपर्छ कि लाइफ भनेको त्यो भ्याप तानेर होइन, तपाईँको रक्सी खाएर वा तपाईँको झ्याप भएर वा ड्रग्स तानेर हुन्न।
84 व्यञ्जन।
र तपाईँको ब्रान्डेड भन्दै जे लगाएका छन् के लगाएका छन् थाहा छैन। टिकटकमा हिट हुनको लागि केटीहरूले नाङ्गै भएर प्रदर्शन गरेका छन् होइन। भनेपछि हामीलाई त्यो चाहिएको छैन। रोल मोडल भनेको सोसाइटीमा केही पोजिटिभ चेन्ज ल्याउनको लागि हामी अगाडि बढ्नुपर्छ। र यदि मै यो मेटलिस्टिक वर्ल्डमा लोभिएर अब गाडीको ठाउँमा गाडी छ, घरको ठाउँमा घर भइसक्यो, घर पनि बुढीकै जिद्दीमा भएको कि एउटा घर हुनुपर्छ, अनि लगाउनुको लागि लुगा छ, बाटोमा हिँड्दा 10 मिनट हिँड्दा 50 जना भेट्छन्, 50 जनाले फोटो खिचाउँछन्, लाइभ बस्दाखेरि 2000 जना छन्। अब चाहियो के? के
एउटा कुरा छुट्यो दाइ, एउटा कुरा छुट्यो दाइ, रिसोर्ट पनि छ त दाइ रमाइलो गर्न जानलाई।
अब रमाइलो गर्न जान अब रिसर्च।
दाइ हामी 1000बाट ठ्याक्कै डबल भयौँ, 2000 भयौँ, अब आधा बेच्न त परेन नि।
साथीहरू एकदम पोजिटिभ सोच्नु, यो नेगेटिभ मान्छेहरू पछाडि लागेर आफ्नो सम्पत्ति स्वाहा गरेर अनि आएर यहाँ नाना थरीका प्रश्न सोधेर के हुन्छ यार,
नै जति लेखे पनि दुई चारजना दाइप्रतिको पोजिटिभनेस छ भन्ने कुरा त माथिको त्यो टुकेले बताइसक्यो नि दाइ, होइन र?
एकदम एकदम एकदम। मान्छे नेगेटिभ भएर
हामी त बढिरहेछौँ नि दाइ, हामी घटिरहेको छैनौँ नि, हामी त बढिरहेछौँ भनेपछि अभियसली दिपेन्द्रको कुरा चाहिँ मान्छेले सुनिरहेछ, दिपेन्द्रको स्क्रिप्टमा कमाइरहेछ त यहाँ छन्, नत्र किन बस्थे र?
बढिरहेको छ।
राजन परी म्याम भोटेकोशी हाली रिजोर्ट है हाम्रो। अब यस्तो पोजिटिभ माइन्डसेट भयो भने पोजिटिभ आउटकम, नेगेटिभ माइन्डसेट भयो भने त्यो मान्छे नेगेटिभ किन भयो भनेर एकदम डिपमा गयो भने, डिप डाउन गयो भने के कुरा बुझिन्छ भने त्यो मान्छे कतै न कतै नेगेटिभ हुनुमा कि त यसको बुढीको प्रेसर होला, बुढीले टर्चर दिइरहेको होला होइन, अब कि त अब साथीभाइबाट एक्लिएको होला होइन, कि त अब कतै न कतै सेयरमा उत्तानो टाङ भएको हुनसक्छ जस्तो लाग्छ है मलाई चाहिँ।
होइन एटजी, बिहे
नेगेटिभ नभए किन हुनु
होइन एटजी, तपाईँले बिहे गर्नु भएको छैन, कता बुढीको प्रेसर छ?
होइन, अरू साथीहरूको बुझ्छु नि त, कुराहरू सुन्छु नि त। अब गुरुजीकै कुरा पनि सुनौला नि, के छ र सुन त होइन, त्यही नि होइन नि गुरुजी। मान्छेले when you are educated then नि, एजुकेटेड भइसकेपछि हामी नोभेलहरू पढ्छौँ होइन, हामीले किताबहरू पढ्छौँ होइन, we are हामी आर्टिकलहरू पनि पढ्छौँ होइन, स्टोरीहरू पनि साथीहरूको पनि सुनिन्छ, अब गफ गरिन्छ। आज हामी साथीहरू पनि भेट भएको थियौँ, गफ पनि के कति कुरा चाहिँ के हुन्छ भने आफूले नभोगे पनि साथीहरूको एक्सपिरियन्स, साथीहरूले भोगेका कुराहरू, सेयरिङको कुराले पनि थाहा हुन्छ क्या ज्योतिषीजी। अब त्यसरी लिउँ न, अब म सानो छु भन्दैमा, म बच्चा हो भन्दैमा मलाई थाहा हुँदैन भन्ने छैन नि त, त्यस्तो कुरा हुन्छ क्या।
तर एटजी, तपाईँमा एउटा चाहिँ एक्स फ्याक्टर छ।
अब।